दर्शकवृन्द नमस्कार। बिहानै दुखद खबर बाहिर आएको छ। बसको झ्यालबाट हाम फालेका यात्रुको बयान, म त बाँचे सँगै साथी बेपत्ता भए। गौर जाँदै गरेको वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको दुईवटा बस त्रिशुलीमा बेपत्ता भएका छन्। ६५ जना यात्रु रहेको अनुमान गरिएको छ। काठमाडौँबाट रौतहटको गौर आइरहेको गणपति डिलक्स बसलाई चितवनको सिमलतालमा पहिरोले बगाउँदा 3 जना यात्रुहरू हाम फालेर आफ्नो ज्यान जोगाउन सफल भएका छन्। नारायणगढ–मुग्लिन सडकको सिमलतालमा लेदोसहितको पहिरो खसेर दुईवटा बस बगाउँदा त्रिशुली नदीमा बेपत्ता भएको छ। ती बसमा चालकसहित ६५ जना यात्रु रहेको प्रारम्भिक अनुमान बाहिर आएको छ। घटनास्थलमा पुगेको चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवका अनुसार शुक्रबार आज बिहान 3 बजे लगभग 3:30 बजे दुईवटा बस पहिरोले बगाएर त्रिशुलीमा खसेका हुन्। उनीहरूका अनुसार काठमाडौँबाट रौतहटको गौर जाँदै गरेको गणपति डिलक्स र वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको एन्जल बस त्रिशुलीमा खसेको बताइएको छ। पर्जिय यादवका अनुसार गौर जाँदै गरेको बसमा 41 र काठमाडौँ आउँदै गरेको बसमा 24 जना रहेका थिए। उनले भने, हामी घटनास्थलमा छौँ। पानी परिरहेको कारण उद्धारको काम थालिएको छ र काममा भने समस्या पुगेको छ। पहिरो पन्छ्याउन सुरु गरिएको छ। उद्धारको काम थालिएको छ। उनले ती बसमा रहेका यात्रुको यकिन विवरण भने प्राप्त नभइसकेको जानकारी दिनुभएको छ। अनलाइन खबरमा एउटा समाचार आएको छ। रौतहटको देवाही गोनाहीका 2 जना यात्रु र वृन्दावन नगरपालिकाको धमौराका 1 जना छन्। उनीहरू बचेका छन्। उनीहरू पहिरो बगाउने बेला भागेर बचेका हुन् भनेर बाहिर आएको छ। उनीहरूलाई बस खसेको स्थानबाट उद्धार पनि गरिएको र बसमा चढाई नारायणगढ पुर्याइएको छ। अर्को बस चढेर नारायणगढतर्फ जाँदै गरेको बस सिसवा धमौराका एकजना यात्रुले घटनाबारे भनेको भिडियो अनलाइन खबरलाई प्राप्त भएको थियो। ती यात्रुले बस खस्न थालेपछि आफू क्याबिनतिरको झ्यालबाट हाम फालेर ज्यान जोगाएको बताएका छन्। अरू दुईजनाले त्यसै गरी ज्यान जोगाएका छन्। ती यात्रुका अनुसार उनीसँगै क्याबिनमा 4 जना पनि थिए। उनले आफूसँगै यात्रु र आफ्ना झोलासहितका सामानहरू बेपत्ता भएको बताएका छन्। गौर जाँदै गरेको र वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको दुईवटा बस त्रिशुलीमा बेपत्ता भएको छ। ६५ जना यात्रुहरू बेपत्ता भएको अनुमान गरिएको छ। यो समाचार भर्खरै प्राप्त भएको छ। अहिले त्रिशुलीमा निकै ठुलो जाम भएको छ। कुनै पनि गाडीहरू ओहोरदोहोर गर्न पाइरहेका छैनन्। पलपलको अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला।
धेरै हल्ला नगर न, त्यहाँ गएर।